चौथो अफिस सराई हो होइन। अहिलेसम्मको यो समयमा व्यवस्थित अनुसार पनि सङ्घर्ष गर्दै हामी आइपुगेका छौँ होइन।
मेरो 150 भयो, मेरो तिनवटा
अहिले व्यवस्थित अफिस भएको छ। हामी सबैलाई राम्रो होस् होइन। अहिलेसम्म त्यस्तो राम्रो पनि भएको थिएन। यो अफिस सबैको लागि
फलदायी होस्।
फलदायी होस्, राम्रै राम्रो गर्न सकौँ हामी सबै साथीभाइ सबै म उसलाई स्टाफहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु होइन। र म यो यहीँ उभिरहेको आशा गर्छु र लागेको छु है।
अब हाम्रो बिएम सरले पनि केही आफ्नो भनाइहरू राख्दै हुनुहुन्छ हाम्रो अफिसको
त्यस्तो त केही पनि छैन। अब अहिलेसम्म हामीलाई सबैलाई राम्रै भइरहेछ। हाम्रो कम्पनीको जस हामी पहिला अलिकति कन्जेस्टेड तरिकाले बसेको थियौँ भने अहिले राम्रो फ्ल्याट तरिकाले बसिरहेको छौँ। पहिलाको फ्ल्याट त ठुलै थियो हाम्रो, तर त्यहाँ अलिकति डिपार्टमेन्ट राम्रोसँग छुट्टिएको थिएन। अहिले हामीले टक्क यो ट्याक्कै भएको तपाईँको बाटोको सबै होइन, पार्टिसन छुट्टिएको एरियामा हामी छौँ। जस राम्रो भइरहेको छ यहाँनिर। अब नयाँ अफिस हामी सर्दैछौँ। अहिले लक्ष्मी पूजाको शुभ साइड परेर हामी सर्भिस सारेका छौँ। लक्ष्मीको कृपा हामी माथि रहनेछ। जस्तै सरस्वतीको ज्ञान बुद्धि हामी माथि रहनेछ। श्री गणेशजीको भव्यता, श्री गणेशजीको चाहिँ मङ्गल सोच हामीलाई कृपा भइराखोस्। हामी सबै स्टाफ फ्रान्सका र हाम्रो सबै सुविसुभरिको स्टाफहरू सबैको फल फुलोस् र यो हुन्छ अहिलेको जुन तिहारको, लक्ष्मी पूजाको, भाइटिकाको समग्र तिहारको वासीहरूलाई यमपञ्चकको सबैलाई शुभकामना। र यस अफिसबाट यस पहिलाको भन्दा हामी व्यवस्थित तरिकाले चाहिँ काम गर्छौँ भन्ने मलाई आशा लागेको छ। राम्रोसँग काम गर्छौँ। धन्यवाद।
ल म पनि केही कुरा
सर आउँदै हुनुहुन्छ।
आज चाहिँ हामीले यो सुविसु केबलले नेपालभरिको चाहिँ यो नयाँ हाम्रो अफिसको आज उद्घाटन गरेको। सँगसँगै मेरो अपेक्षा के हो भनेदेखि यो सुविसु केबलले जुन आफ्नो यो नयाँ अफिस भन्नाले अफिसको सिफ्टिङ हामीले नयाँ व्यवस्थापन भइरहेछ। अझै यो सुविसुले दीर्घकालीन रूपमा चाहिँ आफ्नो चाहिँ उहाँहरू बढाउँदै लिनेछ र यसको चाहिँ भविष्य अझै सुवर्ण रहोस् भन्ने मेरो अपेक्षा छ। सँगसँगै यो शुभ दिपावलीको अवसरमा सबैजनालाई धेरै धेरै शुभकामना यो सुविसुको टिमको तर्फबाट, सँगै मेरो व्यक्तिगत तर्फबाट, एज अ मार्केटिङ टिमको तर्फबाट सबैजनालाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। र यो सुविसुको यो ब्रान्चको यहाँनिर हाम्रो अफिस सिफ्टिङ लगत्तै हाम्रा धेरै कुराहरू नयाँ हुनेछन्, धेरै कुराहरू नयाँ अझै पनि अपर्च्युनिटीहरू क्रिएट हुनेछन् र सम्पूर्ण स्टाफहरूलाई धेरै धेरै शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
सबैलाई नमस्कार। क्षेत्रीय प्रबन्धक र
लमा जाने भाइ भिडियो
इन्चार्ज दाईप्रति, मार्केटिङ होल टिमप्रति, सुविसु स्टाफप्रति, सबैप्रति हामी एकदमै यो आज विधि विधान पुर्याएर चाहिँ नयाँ अफिसमा हामी पाइला टेकेका छौँ, केही सुरुवात गरेका छौँ, नयाँ बाटोहरू रोज्दैछौँ, केही राम्रो होस् भोलिको दिनमा भविष्यमा गएर चाहिँ हामी सुविसु कम्पनीलाई चाहिँ पनि फलदायी होस्, हामीहरूप्रति पनि राम्रो होस् भनेर चाहिँ हामी नयाँ अफिसमा अहिले लक्ष्मी पूजाको दिन चाहिँ शुभ साइत पारेर चाहिँ हामी यहाँ सरेका छौँ।
छेत्री पाइला टेकेका छौँ। उता पनि चाहिन्छ अगरबत्तीहरू लैजाउँ रङहरू।
ल सबैलाई फेरि पनि ह्याप्पी तिहार, नेपालीको महान चाडलाई चाहिँ पावन अवसरमा हामी सबैलाई फलदायी सुखदायी बनोस्।
दिने स्पिच
सर्वप्रथम त सबैजनालाई नमस्कार होइन। मेरो नाम चाहिँ ललित सिंह। म आज धेरै निकै नै खुसी छु बिहानैदेखि है। आज लक्ष्मी पूजाको साइत पारेर हामीले यहाँ नयाँ ठाउँमा हाम्रो अफिसको उद्घाटन गरेको छौँ।
अहिलेसम्म पनि चारवटा
ठिकै ल, सबैजनालाई धेरै धेरै धन्यवाद। र हाम्रो म तपाईँहरूलाई यहाँ हाम्रो उद्घाटनको पूजा भइरहेको उहरू पनि देखाउँछु।
बाहिर पनि छ है।
सँगसाथै हाम्रो चाहिँ यो रुम भनेको हाम्रो रिजनल म्यानेजर हाम्रो खगेन्द्र सरको चाहिँ रुम हो।
अफिसै देखाउनु, अफिस
यहाँनिर चाहिँ यतापट्टि चाहिँ छ, तपाईँहरूलाई देखाउँछु। यो चाहिँ हाम्रो यहाँको बिएम सरको, यहाँ अलिकति पेन्टिङहरूको काम त भइरहेको छ, तर हामीले शुभ साइडसँग गर्ने यो हाम्रो बिएम सर हुन्छ, राम सरको रुम हो। त्यसै गरी लगत्तै चाहिँ हाम्रो यतापट्टि म तपाईँहरूलाई देखाउँछु, यो टेक्निकल रुम हो। अहिले पनि टेक्निकल सामानहरू देख्न सक्नुहुन्छ। यो पछि अझै धेरै भरिभराउ हुनेछ, यहाँ टेक्निकल टिमहरू बस्नुहुनेछ। अब त्यसपछि चाहिँ हाम्रो यतापट्टि छ अर्को रुम पनि देखाउँछु तपाईँहरूलाई। यहाँनिर चाहिँ हाम्रो मार्केटिङ टिमको रुम छ। यो लगत्तै मेरो आफ्नो सेल्स एन्ड मार्केटिङ टिमको मेरो रुम पनि यतैपट्टि हो, यतैतिर बस्छु म पनि। लगत्तै हाम्रो मार्केटिङ टिम बस्नुहुन्छ। अनि यसपछि चाहिँ यतापट्टि चाहिँ हाम्रो यो वेटिङ रुम प्लस हाम्रो शङ्कर सरको रुम स्टोर, लगत्तै उहाँको पबको उहाँहरू हेर्नुहुन्छ, उहाँको हुन्छ।
डिजिटल शङ्कर स्टोर
हाम्रो चाहिँ यो हाम्रो भित्र छिर्ने हाम्रो चाहिँ यो यो हाम्रो चाहिँ ऊ चाहिँ यस्तो छ, यहाँबाट भित्र छिर्ने ठाउँ हो। यहाँ पूजापाठ भइरहेछ, खगन सर पनि लगाइराख्नु भएको छ यहाँनिर।
हाम्रो अनि के अरे फ्रन्ट डेस्क चाहिँ त्यो अगाडि सटरमा जान्छ।
अनि फ्रन्ट डेस्क चाहिँ हाम्रो अगाडिपट्टि यहाँ यो बत्ती बालेको देख्नु भएको छ, त्योभन्दा यतापट्टि बन्दैछ हाम्रो फ्रन्ट डेस्क चाहिँ। यो लाइटिङ यहाँनिर पूजापाठको काम पनि भइरहेछ। प्लस चाहिँ हामीसँग सर्टेन पार्किङको लागि यहाँ ऊ हाम्रो बिएम सरले देखाइराख्नु भएको छ तपाईँले। यहाँ चाहिँ
हाम्रो फ्रन्ट डेस्क चाहिँ अब यो यसमा पुरै छ, यो अगाडिदेखि पछाडिसम्म हल छ, 9 बाई 16को हल छ।
फन्ड हजुर
त्यो 9 बाई 16को हलमा चाहिँ पार्टिसन गरेर अब काठमाडौँबाट हाम्रो टिम नै आउँछ। हाम्रो जस फ्रन्ट डेस्क चाहिँ हाम्रो सबैतिर एउटै खालको बनेको छ होइन।
हजुर, जस यो नेसनल लेभलकै एउटा खालको फ्रन्ट डेस्क बन्छ यहाँनिर।
नेपालमा नि अब त्यही खालको हुने हो। हो,
हो, यहाँनिर भनिसक्नु हाम्रो बिएम सरले नेसनल लेभलकै हाम्रो एउटा फ्रन्ट डेस्क भन्नाले एज अ काठमाडौँमा जुन खालको डिजाइन छ त्यही डिजाइन अनुसारकै यहाँ फ्रन्ट डेस्क बन्नेछ।
लम्सीखेल अथवा भनौँ विराटनगर।
अनि त्यसपछि विराटनगर अरू अरू ठाउँमा भएको जस्तै हाम्रो यो पार्किङको लागि केही ठाउँहरू पनि छ। प्लस यतातिर हाम्रो पार्किङको लागि यो एरिया छ। अनि त्यसपछि तपाईँहरूलाई देखाउँछु यहाँनिर
यो बनिरहेको स्टोर हो,
यहाँ बनिरहेको चाहिँ स्टोर यो यतापट्टि।
दुईवटा स्टोर छ हाम्रो यहाँ, सानो र ठुलो।
हजुर
एउटा स्टोर यहाँनिर छ। यहाँ हाम्रो चाहिँ दुईवटा स्टोर छ यहाँनिर, एउटा यो।
हजुर।